सराहनीय छ रिलेटिभ यो हाम्रो ड्रग्स अवेरनेस प्रोग्राम। अन्त ड्रग्स अवेरनेस प्रोग्राम भएकोले गर्दाखेरि म पहिला साइबर क्राइम रिलेटेड इस्युबाट सुरु गर्नु चाहदिनँ, केही त भन्नु चाहन्छु ड्रग्सको विषयमा तपाईँलाई। ड्रग्स तपाईँको हाम्रो जोरबङ्गलो पर्टिकुलरली सिन्चेल यो रोडको मात्रै प्रब्लम होइन, एउटा यो युनिभर्सल प्रब्लमै हो बेसिकली हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट है। यहाँनिर ठुल्ठुलो उत्पादी तपाईँको पेडलरहरू बेसी बेसी लिएर बिक्री गर्ने सिस्टमहरू त्यति छैन, तर यहाँ हामी बेसिकली एउटा यो चाहिँ बेस हामी भन्नु चाहन्छौँ, किनभने यहाँनिर म्याक्सिमम मान्छेहरू हामी त्यस्तो धनी धनेटो छैन है, अन्त त्यस्तो सिटीको इफेक्ट पनि छैन, तर पनि हाम्रो अहिले यहाँनिर कन्ज्युमर एकदमै बढेर गएको छ। यसमा इस्युज, यो ड्रग्स इस्युजलाई सल्भ गर्नुको लागि पुलिस एक्लैले त हामी सक्दैन कहिले पनि है। तपाईँहरूलाई सराहनीय छ, हामीले कतिपल्ट चाहिँ यहाँनिर ड्रग्स केसहरू गरिसकेका छ है, कतिजना पक्रेको तपाईँहरूलाई सायद मौखिक थाहा पनि होला है, हामी पक्रिरहेको छौँ, गरिरहेको छौँ, र पनि किन घटेको छैन यसमा? अब यो एउटा टेक्निकल इस्युजहरू हुन्छ नि, जस्तै पुलिस हाम्रो रिलेटेड इस्युज हो, अब जस्तै ड्रग्सको इन्टेल लियो।
जति हामीले ड्रग्सको कुरा सुन्छौँ, ड्रग्स भनेपछि सबलाई जान्ने इच्छा हुन्छ कि। ड्रग्स पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ हुन्छ मेडिसिन, जुन चाहिँ हामीले त्यो आफ्नो शरीरको कतिवटा अङ्गहरूलाई ठिक गर्नुको लागि, बिमारी ठिक गर्नुको लागि त्यो युज गर्छ। अर्को चाहिँ हुन्छ जुन चाहिँ हामीले बनाएको हुन्छ, जस्तो सुरुवात भयो हाम्रो रक्सी, सिगरेट, हामीले त्यहाँबाट बढ्दै जान्छ यो कोकिन, यो भन्ने चाहिँ यो चाहिँ मान्छेले बनाएको, यो चाहिँ क्वान्टिटीमा हुँदैन। त्यसले गर्दा चाहिँ यो चाहिँ के हुन्छ, हामीले एउटा आफ्नो फाइदाको लागि हेर्छ मान्छेले। जस्तो हामीले एल्कोहल सुरु बेच्छौँ है, एल्कोहल रक्सी बनाउँछौँ, रक्सी दिन्छौँ, के गर्छ रक्सीले, के हुन्छ, रक्सीले मान्छेको ब्रेनलाई ह्यामरेज गर्छ, यसलाई स्लो वर्क गराउँछ, यसले ड्राउजिनेस दिन्छ, मात जुन चाहिँ लाग्छ हामीलाई त्यो ड्राउजिनेस भन्छ। त्यसले गर्दा के हुन्छ, एकजना कसैले खाएको छ भने अर्कोले पनि खानु मन गर्छ क्या। यो चाहिँ किनभने हामीले सबैले सोच्छौँ कि दुःख परेको छ, केही परेको छ भने रक्सीको सहारा लियो या सिगरेटको, यही नै हो हाम्रो सुरुवात ड्रग्सपट्टि जाने। अहिले हामीले गाउँ समाजमा देख्छौँ, धेरै सानो नानीहरूले ड्रग्स खाएको देख्छौँ। ड्रग्स किन खान्छ? ड्रग्स खाएको कारण धेरै प्रकारको छ। ड्रग्स एउटा हो साथीभाइमा जब घुलमिलेर बस्छ, आफन्तहरूसँग बस्छ, नयाँ कुरो सिकौँ न, मजा गरौँ, के हो यो ड्रग्स भन्ने हुन्छ। त्यस कारणले गर्दा पनि यो ड्रग्स खान्छ। ड्रग्स जसले सुरुवात सेवन गर्नु थालेपछि त्यो सेवनबाट ऊ निस्किनु सक्दैन, किनभने ड्रग्सको यस्तो चिज हो, तिन खेप खालि तिन खेप खायो भने उसले त्यो सेवन गर्नै पर्छ, छोड्नु बहुत साह्रो पर्छ। सिगरेट छोड्नु सक्छ, रक्सी छोड्नु सक्छ, तर ड्रग्स छोड्नु सक्दैन। यो हो एक कारण ड्रग्स खाने। अर्को हो घर परिवारको जुन चाहिँ हाम्रो आर्थिक अवस्था हुन्छ, दरिद्रपन हुन्छ, किनभने गाउँमा हामी देख्छौँ कतिजनाकोमा त्यस्तो पैसा हुँदैन। उनीहरूले के गर्छ, उनीहरूले पनि त्यो स्टेटस मेन्टेन गर्छ, किनभने हाम्रो पहाडको मान्छेले स्टेटस मेन्टेन गर्नुपर्छ। त्यस कारण त्यो स्टेटस मेन्टेन गर्नुको लागि के गर्छ, उसले उसको आफ्नो साथीहरू अलिक चेन्ज गर्छ, जहाँ चाहिँ उसले त्यो आफ्नो मेरोमा दरिद्रपन चाहिँ भुलाउनु सकोस् भनेर चाहिँ उसले चाहिँ त्यस्तै खाने साथीहरू खोज्छ, जहाँ चाहिँ उसले ड्रग्सको मजा पाउँछ। त्यहाँ गएर उसले त्यो ड्रग्स सिक्छ, त्यहाँबाट उसलाई के हुन्छ, उसको टेन्सन फ्री हुन्छ, उसले कुनै कुरा सोच्दैन, त्यहाँ के हुँदैछ के हुँदैछ, उसलाई के भन्दैछ त्यो कुनै सोच्दैन। त्यो कारणले पनि एउटा चाहिँ घरको दरिद्रपन। अर्को हो घरमा जुन चाहिँ आमा बाउहरूको इन्भाइरोमेन्ट जुन चाहिँ हुन्छ त्यो भित्र झगडा भइबस्छ, त्यसले गर्दा के हुन्छ, आफ्नो नानीहरू या कोही पनि हुन्छ उसले एक्लो फिल गर्छ, घरको जुन प्रकारको अवस्था देख्छ, त्यसले गर्दा पनि उसलाई एकान्तमा एउटा साथी चाहिएको हुन्छ क्या, उसलाई त्यो शान्ति खोजेको हुन्छ।
ड्रग्स एडिक्सन रिलेटेड केही वक्ता बोल्नु दिनुभएकोमा म समीर अली एसबिवाईएमका तर्फबाट मरि मरि कोटी कोटी धन्यवाद जनाउँदै मेरो सानो वक्ता अगाडि राख्नु गइरहेको छु। हाम्रो अहिले भागदौडको समयमा ड्रग एडिक्सन अथवा रक्सी, गाँजा, चरस, अफिम, कोरेक्स, फेन्सिडल, नाना किसिमको मुड अल्टर केमिकलहरू धेरै मात्रामा बढिसकेर गइरहेको छ है। र कतिजना यसको कुलतमा नफसे तापनि यसको सिम्टम सुरु गरिसकेको छ। प्रथम म प्यारेन्ट्सहरूसँग सानो एउटा कुरा राख्न चाहन्छु कि सुरुमा नै यसलाई हामीले घरमा हेर्नु एक चेष्टा गर्नुहोस् कि हाम्रो दाजुभाइ नानीहरूको कस्तो सिम्टम छ। हामी छिटो नेगेटिभतिर एट्र्याक्ट हुने मान्छे हौ है। सो हामीले आफ्नो नानीहरूमा हेर्नु सक्नुपर्छ कि मेरो नानी कतिको झुट बोल्दैछ, ढाँट्दैछ है, गुटखा, खैनी, गाँजाहरूमा छ कि छैन। कतिवटा नगनाउने पदार्थ चिजहरू पनि छन् जसलाई हामीले बुझ्नु सकेको हुँदैन र धेरै ढिलो भइसकेर बुझिसकेको हुन्छ हामीले है। र त्यसको परिणाम अहिले हाम्रो सोनादाको ओसी साहबले भनेको जस्तो नै हो कि धेरै ढिलो भइसकेपछि है उहाँलाई त्यहाँबाट निकाल्नु धेरै साह्रो परिन्छ। सो आजको दिनमा यति स्पिडमा हाम्रो घुम जोरबङ्गला सोनादा जग्गामा यति स्पिडमा बढिसकेको छ ड्रग्स रक्सीको सेवन, र अब यसलाई हामीले रोक्ने सिस्टम गरौँ है, कसरी हुन्छ है। हाम्रो प्यारेन्ट्सहरूले है आफ्नो घर परिवारमा अलिकति
यसलाई एकदमै गहिरो चिन्तन गर्ने विषय हो, किनभने हाम्रो जाति, हाम्रो पहाडे जातिहरू मासिँदै गएको छ, अनुभूति हुँदैछ। आज बाउ र आमाले नि छोराको कार्यक्रिया गर्नु परिरहेको छ। यो दृश्य मैले धेरैचोटि देखिसकेको छु र हाम्रो अल्पायुमै मृत्यु हुँदैछ हाम्रो भाइ बहिनीहरू, खाएर पिएर नटेरेर अटेरी गरेर है। र यसमा अब हामीले यसलाई एकदम गम्भीर साथले लिनुपर्छ। अनि अर्को कुरो के हो भनेदेखि एसपीवाईएमले एउटा हामीले अर्को काम पनि गरेको छौँ। के हो भनेदेखि +2 र 10+ र 10+2 गर्ने जति पनि छन् र जो चाहिँ अब पढ्न सकेको छैनन् उहाँहरूलाई हामीले भोकेसनल ट्रेनिङको लागि पनि हामीले कतै हामी लिङ्क गरिदिँदैछौँ उहाँहरूलाई। तपाईँको होटल म्यानेजमेन्ट छ है, तपाईँहरू हाम्रोमा आउनुभयो भनेदेखि हामी उहाँहरूलाई सोझै त्यो स्थानतिर हामी पठाइदिनेछौँ, जहाँ चाहिँ उहाँहरूले राम्रोसँगले ट्रेनिङ गरेर, उहाँ सरलाई त थाहा पनि छ, हाम्रो सोनादा पिएस सरलाई है, दुई तिनजनालाई त हामीले पठाइ पनि सक्यौँ।
फ्रिज आएको हुन्छ, तर त्यो तपाईँले हाम्रो थानामा पर्स्यु गर्यो भनेदेखि हामी अभियसली त्यसलाई पनि सेटल गर्छौँ, खोज्छौँ यसो किन चाहिँ ब्लक आएको रहेछ भनेर। एकैचोटि तपाईँहरूलाई क्राइम बेस ट्याग लागिहाल्दैन, बुझ्नुभयो त? त्यसको हामी इन्क्वायरी गर्छौँ, तपाईँहरूको एकाउन्टहरू पनि खोलिदिन्छौँ। अन्त अर्को तपाईँको अघि डिजिटल एरेस्ट भनिहाल्यो, डिजिटल एरेस्ट त एउटा इस्यु नै हो, कसरी फोन गर्छ यस्तो इस्युसहरूमा 1930 गर्दा पनि हुन्छ, होइन हाम्रो थानामा आएर गर्दा पनि हुन्छ, कम्प्लेन गर्नु सक्नुहुन्छ। तपाईँहरूले जब त्यो पाउँछ त्यसको आइएमआई ट्र्याकमा गइहाल्छ, फोन नम्बरहरूको एनालाइसिस हुनु सुरु भइहाल्छ, बुझ्नुभयो त? फोन त हराएपछि तपाईँको हाम्रो फोनमा के हुन्छ, एउटा आइडेन्टिटी त छ नि त यो फोनको त होइन, तपाईँको त्यो आइएमआई भन्छ, उसले सिमै चेन्ज गरेर फ्याँकेर अर्को सिम हाल्यो भने त चाल पाइहाल्छ। त्यो चाहिँ सिआइआरले ट्याग गर्छ, बुझ्नुभयो? ट्याग गरेर हामीलाई थानामा भन्छ, त्यो चाहिँ तपाईँहरूलाई हामी हेल्प गरिहाल्छौँ त्यसलाई उठेको। अर्को चाहिँ तपाईँहरूले जिटी गरेको त ठिकै छ, हामी एसओजीको तर्फबाट हाम्रो डिस्ट्रिक्ट लेभलमा पनि महिनामा न दुई महिनामा कतिजनालाई फोनहरू फर्काइरहेछ, तपाईँहरूले देखिरहेछ। अरू तपाईँहरूलाई केही सोध्नु छ साइबरको? कसैलाई फ्रड भएको छैन यहाँ साइबरको? कसैलाई पनि भएको छैन?
नमस्कार। र अहिले घरि हामी जोरबङ्गला क्षेत्रमा छौँ भने चाहिँ आज जुन प्रकारले जोरबङ्गला यो टाइगर हिलमा के एउटा समाज घर रहेको छ भने खासमा समाजका प्रेसिडेन्ट हुनुहुन्छ है। अब यो विषयमा हामी उहाँसित जान्नेछौँ। तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ है। तपाईँको शुभ नाम?
नमस्कार, म दिपक छेत्री, ग्राम कल्याणकारी समितिको सभापति,
अच्छा दिपकजी, तपाईँको समाजको नाम के भन्नुभयो?
ग्राम कल्याणकारी समिति सिन्चेल थुम्की।
आज जुन चाहिँ एउटा यो ड्रग्स विषय लिएर एउटा अवेरनेस प्रोग्राम यहाँ गरिएको देखियो है, जसमा एउटा हामीले जोरबङ्गला ओसी, सोनादा ओसी, एसपिवाइएमकाहरू नै आएका थिए भने आज यहाँनिर धेरै बुजुर्गहरू जो चाहिँ एउटा बुढाबुढी मान्छेहरू पनि आज यो एउटा अवेरनेस प्रोग्राममा एउटा उहाँहरूले भाग लिइरहेको थियो है। यो आज गर्नुको खास कारण के थियो?
अब हामी चाहिँ यस्तो जग्गामा छौँ जहाँ चाहिँ वरिपरि जङ्गलै जङ्गल मात्र छ। अनि अहिले जुन प्रकारले नसाको बिक्री, नसा सेवनहरू भइरहेको छ, उनीहरू के गर्छन् त भने यो खाली जग्गाहरू रुचाएर यो उकालोतिर आउँछन् र यसलाई चाहिँ रोकथामको निम्ति अब समाज मात्रै अगाडि आएर त हुँदैन, हामीलाई कानुन पनि चाहियो।
अनि कानुनको रक्षकहरू उहाँहरू प्रहरी कार्यालयबाट हुनुहुन्छ र उहाँहरूको साथमा मिलेर चाहिँ अब समाज र प्रहरी दुवै मिलेर चाहिँ त्यो विशेष नसामा संलग्नित व्यक्तिहरूलाई चाहिँ रोकथाम गर्ने चाहिँ हाम्रो प्रयास हो।
अच्छा, आजको जुन चाहिँ अब हामीले एउटा देख्यौँ, यो जुन चाहिँ एउटा जमघट यो एउटा अवेरनेस प्रोग्राममा पनि आज धेरै मानिसको सहभागिता देख्यौँ है, के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ हाम्रो 150 घर समाजको सदस्यहरू आज उपस्थित भएको हो। अनि हामी 150 घर नै आजदेखि चाहिँ हामीले अब सिग्नेचर गरेर बाइन्ड गरेका छौँ। यदि हामी 150 घरमा कसैलाई पनि केही प्रकारको त्यस्तो समस्या छ भने हामी सबै एकजुट भएर चाहिँ त्यसको समाधानपट्टि लाग्नेछौँ।
हवस्, र अहिले हामीसित हुनुहुन्छ जोरबङ्गला ओसी निरज राई, अन्त यसरी हामीसित सुनादा ओसी हुनुहुन्छ योगेश ठकुरीजी है। तपाईँहरूलाई एउटा सबैभन्दा पहिला हामी एउटा के तपाईँहरूलाई बधाई पनि दिन चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ है। तपाईँहरू अब सरुवा भएर नि कालिम्पोङ पोस्टिङ तपाईँहरूको प्रोसेस अलरेडी भइसकेको छ, अब कहिले जानुहुन्छ है। र तपाईँहरूले जुन चाहिँ यो समयमा आएर एउटा थानामा बसेर, हुनु त अब यो ड्रग्सलाई तपाईँहरूले पूर्ण रूपले यसलाई निचो त सक्नु भएन, तर पनि तपाईँहरूले 80% जुन प्रकारले एउटा प्रयास गरेर यो ड्रग्स मुक्त बनाउनु सुनादा जोरबङ्गलामा जुन प्रयास गर्नुभयो त्यो अनुभवहरू अलिक बताइदिनुहोस्।
विशेष त हाम्रो एसपी सरको निर्देशमा थुप्रै कार्यहरू गऱ्यौँ। जस्तै अब सरले भन्नुभएको जस्तै कतिवटा स्पटहरूलाई चाहिँ हामीले हटस्पटको रूपमा लिएर त्यहाँ डेली पेट्रोलिङहरू गयौँ हामी है। त्यसले गर्दाखेरि धेरै नै मान्छेहरू त्यस सब जग्गाहरूतिर कम्ती जानु थाल्यो। अन्त प्रिभियस युजर्सहरूको हामीले अपडेट्सहरू लियौँ, प्रत्येक नै हप्तामा एकपल्ट नभए महिनामा दुई तिनपल्ट गएर उनीहरूको अपडेट्स लियौँ। त्यसले गर्दाखेरि अन्त कतिपय युजर्सहरू जो चाहिँ एकदमै बिपिएल क्याटेगोरीको मान्छे युजर्सहरू थियो, उहाँहरूलाई चाहिँ हामीले एसकेवाइएम र अन्य रिहेबिलिटेसन सेन्टरमा पनि राख्यौँ। अनि धेरै चेष्टा गऱ्यौँ सपार्नुको लागि यहाँको मान्छेहरूलाई रिलेटेड टु ड्रग्स इस्यु है, यो त्यति गऱ्यौँ।
र योगेश, जुन चाहिँ तपाईँको सुनादामा नि एउटा चर्चा भइरहेको थियो है, जुन अब तपाईँले एउटा आउटपोस्ट सम्हाल्नुभयो, हजुर, जुन चाहिँ त्यो ड्रग्सको रगरगी थियो धेरै कम भएको कुरोहरू त्यो अनुभवहरू अलिक बताइदिनुहोस् न।
नमस्कार। जब म पहिला पहिला सुरुवातमा जब सुनादा आएँ, त्यस समयमा मैले सुन्नमा आएँ कि धेरै ड्रग्स प्रचलित भइरहेको छ भनेर। त्यहाँबाट आहिस्ता आहिस्ता मैले आफ्नो गतिविधि बढाएँ ड्रग्सको एगेन्स्टमा। त्यसमा धेरै देखेँ नयाँ नयाँ सानसानो भाइ बहिनीहरूले पनि सुरुवात गरेको रहेछ। उहाँहरूलाई रिहेबिलिटेसन सेन्टरमा मैले कसरी हुन्छ रिहेबिलिटेसन सेन्टर पठाएँ, उहाँहरूको फ्यामिलीहरूसँग बात गरेर। त्यस पश्चात जो पेडलर्सहरू छ उहाँहरूको पछि लागेँ। त्यहाँबाट जो जसले युज गर्दैछ उहाँहरूको कसैको घरमा गएर रेड गरेर त्यहाँबाट प्लस तपाईँको एरियामा डोमिनेसन ज्यादा गराएँ, मैले पेट्रोलिङ गराएँ। जहाँ जहाँ हटस्पट एरिया छ त्यसमा पनि पेट्रोलिङ गराएँ र कतिलाई जसले छोड्नु सक्छ, इच्छा गर्छ, उहाँहरूलाई स्वयं आफैले लगेर एसपिवाइएममा भर्ती गराएर पनि उहाँहरूको फिडब्याक लिए कस्तो हुँदैछ भनेर, प्लस उहाँहरूकोबाट के छ कस्तो छ, यदि फ्युचरमा उहाँहरूलाई कुनै प्रकारको चान्सेस दिन्छ राम्रो यो कार्यहरूमातिर कुनै जब रिप्लेसमेन्ट हुन्छ भने त्यसमा दिनेहरूमा जसले इच्छा गरे उहाँहरूलाई त्यस्तोमा पनि हामीले रिप्लेस गराएर पठायौँ। र धेरै जस्तो हामीले 25-26मा हामीले धेरै केस पनि गऱ्यौँ यो ड्रग्स को एगेन्स्टमा। हामीले जो पेडलर्सहरूले जो ल्याउँदै थियो तिनीहरूको एगेन्स्टमा केस पनि गऱ्यौँ र उनीहरूको पनि हामीले फलोअप गर्दछौँ, कस्तो छ उहाँहरू, के गर्दछ अहिले, उहाँहरू जेलबाट कतिजना रिहाई भएको छ, उनीहरूको पनि हामीले फलोअप गर्दछौँ। यसरी नै हामीले यो कामहरू गर्दै हामीले आफ्नो एरियामा ड्रग्सलाई चाहिँ अलिकति भए पनि रोक्नुमा चाहिँ आज हामी सक्सेस भइरहेको छौँ।
र यसरी एउटा भूमिका चाहिँ यहाँनिर एउटा के देख्छौँ, जुन चाहिँ एसपिवाइएम हामीले भन्छौँ है, उहाँहरूको पनि एउटा ठुलो भूमिका रहेको छ। जुन चाहिँ यो ड्रग्स जति पनि खाने सेवन गर्नेहरूलाई उहाँहरूले फ्री एकदमै पैसा निःशुल्कमा उहाँहरूले एउटा राखेर ट्रिटमेन्ट गरिरहेछ है। तपाईँहरूलाई पनि एकदम बधाई दिन चाहन्छु। एसपिवाइएमले यो एउटा ठुलो भूमिका हो तपाईँहरूको है। र यसमा तपाईँहरूले अहिलेसम्म राखेकोमा कतिजना यस्तो नसालु पदार्थ जस्तै सेवन गरेर आज कतिजना चाहिँ त्यहाँबाट एकदम राम्रो क्लियर भएर गएको छ?
नमस्कार, म रोशन दाहाल, एसपिवाइएमको सिनियर काउन्सिलर। यसमा म यो सठिक भन्न चाहिँ सक्दैनौँ। हामी 1992 सालदेखि नै यतिखेर हामी काम गर्दै गर्दैछौँ है। प्रायः जस्तो एकदमै म्याक्सिमम् भनौँ न अहिलेदेखि गोरेकोसम्म चाहिँ ड्रग्स खाने, ड्रग्स खाएर छोड्नेहरूमा प्रायः प्रायः चाहिँ तपाईँको एकदमै फ्री एन्ड क्लिन भएर बसेको छ। उनीहरू एकदमै राम्रो व्यवसाय गरिरहेको छ। कोही इजरायलमा छ, कोही दुबईमा छ, कोही बेङ्गलोरमा छ, कोही दिल्लीमा छ है, कोही पुनामा छ, काम गरिरहेको छ। यहाँ पनि कोही अफिसियली कोही अफिसतिर पनि काम गरिरहेकै छ, गभर्मेन्ट सर्भिस गर्नेहरू पनि छ, कोही चाहिँ अब तपाईँको लेबर कामहरू गर्नेहरू पनि छ, कोही आफ्नै बिजनेस चलाउनेहरू पनि। एकदम म्याक्सिमम् हाम्रोमा बुधबार र आइतबार अब पुरा मिटिङहरू हुन्छ हाम्रो है। त्यो मिटिङमा फलोअपमा आउँदा चाहिँ हामीलाई थाहा हुन्छ कि कसले खाएको छ, कसले खाएको छैन भनेर क्या। त्यसले गर्दाखेरि हाम्रोमा जुन चाहिँ रेट छ, त्यो चाहिँ अहिलेसम्मको अहिले अब हामीले 2025-26 को कुरा गर्दाखेरि चाहिँ तपाईँको 60% हाम्रो चाहिँ टोटल रिकभरी छ।
हजुर, 60% भयो है। तपाईँहरूलाई एकदम धन्यवाद छ है, आज जुन तपाईँले एउटा समय दिनुभयो। म फेरि पनि हाम्रो सुनादा ओसी अनि जोरबङ्गला ओसीलाई आउँदो दिनमा उहाँहरू एउटा अब जोरबङ्गला छोडेर, सुनादा छोडेर अब इलेक्सन छ है, उहाँहरू जाँदैछ पोस्टिङ भएर है। आउँदो दिनमा पनि उहाँहरूले कालिम्पोङमा पनि यस्तै प्रकारले एउटा नाम जुन चाहिँ उहाँहरूको आइरहेको छ, त्योभन्दा पनि अझै राम्रो राम्रो कुरोको उहाँहरूले गरेको सक्सेस भएको नाम आउँछ भनेर आशा राख्दै हामी बिदा लिन चाहन्छौँ। Thank you.